नमस्कार।
अनि अब हामी चाहिँ तपाईँकोमा खनाइवास गाउँपालिकाको टिम नै हाम्रो प्रमुख अध्यक्षज्यू चरणबहादुर तामाङको नेतृत्वमा हामी तपाईँकोमा चाहिँ खास गरेर अकबरे खुर्सानी चाहिँ बेमौसमी कसरी निकाल्ने, किनभने किसानलाई चाहिँ यसले बढी बेनिफिट गर्छ, मूल्य पाउने भएको हुनाले चुनौती चाहिँ छ उत्पादन गर्न।
हजुर, छ सर,
चुनौती भए पनि कम्ती चुनौतीसँगै फेरि पैसा पनि त छ नि त।
छ।
त्यो हिसाबले चाहिँ हामी तपाईँकोमा चाहिँ एउटा भिजिट गर्न आएको हामी।
हजुर
अब यसबाट हामीले के अपेक्षा गरेका छौँ भने अहिले तपाईँले चाहिँ हामीलाई अलिकति केही कुरा नयाँ कुरा के सिकाइदिनुहोस् भने तपाईँले अहिले यो जुन ट्रे हामीले देख्यौँ नर्सरी गरेको, यो कति बिरुवा जति निकाल्ने अपेक्षा गर्नुभएको छ?
हजुर। मेरो लगभग यसमा 250 ट्रे छ सर। यसमा अनुमानित 20,000 बिरुवा छ सर।
20,000 बिरुवा भएपछि अब यो 20,000 बिरुवा तपाईँले जमिनमा लाउने होला, यो ठ्याक्कै लाउने चाहिँ ठ्याक्कै कुन समयबाट सुरु गर्ने हो त्यो पनि तपाईँले अलिकति भनिदिने र प्राविधिक कुरा र अनि खर्च पनि कति लाग्छ त्यो पनि भनिदिनुहोस् न।
हजुर। अब गत वर्ष चाहिँ मैले भदौ र असोज गरेर लाएँ सर होइन। अब गत वर्ष गरेर मैले नै अनुभव लिएँ कि यो अलिकति ढिला हुँदो रहेछ। अब यो वर्ष चाहिँ यो साउनबाटै सुरु गर्न लाग्छ। मैले साउनबाट चाहिँ रोप्न सुरु हुन्छ। अबको एक हप्ता पछाडि यो बिरुवा मेरो रोप्न सुरु हुन्छ। अनि लगभग साउनको 20बाट रोप्यो भने बेमौसमीको लागि चाहिँ अब यो ठ्याक्कै हामीले उत्पादन लिने भनेको मङ्सिर, पुस, माघ, फागुन, चैत त्यतिखेर नै हो सर रेट हुने नै।
मङ्सिर।
त्यतिखेर चाहिँ अनि किसानले आफूले सोचेभन्दा बढी उत्पादन लिन सकिन्छ।
कति जति खर्च लाग्ला त्यतिखेरसम्म तपाईँको लगानी?
मेरो लगभग 6 लाख ओभर जान्छ सर।
भनेपछि 20,000 बिरुवा तपाईँले जमिनमा लाउँदा
हजुर,
कति क्षेत्रफलमा
सबै हेर्दा करिब कति क्षेत्रफल जति तपाईँको ओगट्छ त्यसले 20,000 बिरुवा?
मेरो लगभग 22 रोपनी जति छ सर।
22 रोपनी छ भनेपछि 22 रोपनीमा तपाईँको ठिकै हो, 1,000 बिरुवा भनेको एक रोपनी भन्छ होइन।
हजुर, 22 रोपनी जति छ। हजुर हजुर। त्यसमा अलिकति जमिन अलिकति भूगोलले नमिल्ने हिसाबले 800को हिसाबले चाहिँ 20,000 जति अट्छ सर मेरो।
हाम्रो जमिन अलि उपाड भएको हुनाले कहीँ 800 कहीँ 900 800, ठिक हो, एकदम सही हो त्यो चाहिँ। भनेपछि अब चाहिँ अब मूल्य त थाहा छैन, चुनौती नै छ, अफ सिजन भयो नि, तैपनि तपाईँले एउटा एजम्सन त गर्नुभयो होला नि, कति जति मेरो आम्दानी गर्न सक्छु भन्ने पनि तपाईँले एउटा बिजनेस प्लान बनाउनु भयो होला।
हजुर हजुर। अब तपाईँले भन्नुभयो जस्तै अब यो चुनौती धेरै छ सर। अब यो उत्पादन नभइन्जेलसम्म चाहिँ यति नै भन्न पनि सकिँदैन, किनभने अब त्यतिखेरसम्म यसमा विभिन्न रोग पनि लाग्न सक्छ। यो रोगले गर्दाखेरि उत्पादन घट्न पनि सक्छ। त्यतिखेर फेरि बजार व्यवस्था अलिक कम्पिटिसन छ नि त सर।
हो,
अब यो त कम्पिटिसनले गर्दा उत्पादन धेरै भयो भने त अब मूल्य रेट चाहिँ घटिहाल्छ होइन।
एक्ज्याक्टली।
यदि तपाईँको 500 रुपियाँ केजी मात्रै बेच्न पाए पनि तपाईँको 50 लाख ओभरको बेच्न सकिन्छ सर, कारोबार
कारोबार?
भनेपछि 20,000 बिरुवा तपाईँले करिब 22 रोपनी जमिनमा लगाएर खर्च 6 लाख जति इन्भेस्ट तपाईँले गर्दाखेरिमा चाहिँ करिब 50 लाखको पेरिफेरीमा, त्यो पनि किलोको 500 रुपियाँमा बेच्न पाइयो भने पनि, भनेपछि योभन्दा अगाडि तपाईँले त्योभन्दा बढीमा पनि बेच्नुभयो नि।
हुन्छ। हजुर हजुर। बेच्न पाइयो भने हामीले त हजुर 1200 1000 त्यसमै बेचिन्छ।
ल तैपनि हामीले अहिले 500 राख्यौँ होइन त, किनभने एभरेजमा एकदम ठिक हो।
हजुर हजुर। एभरेजमा 500, एभरेजमा 500 राख्यो भने त्यति चाहिँ उत्पादन हुन्छ सर।
अब त्यसो अब हाम्रा पनि हामी खनाइवास गाउँपालिकाको पनि केही भागहरूमा जहाँ तुसारो नलाग्ने तर चिसो जमिन छ, पानी पनि भएको केही एरियाहरू भएको हुनाले बेमौसमी चाहिँ हामीले यो अकबरे लगाउन पायो भने अनि त्यतिखेर चाहिँ हाम्रो ट्रान्सपोर्ट पनि सजिलो छ नि त।
हजुर, गाह्रो छ।
अहिले बर्खामा गाह्रो छ, त्यो मौकामा निकाल्न चाहिँ के के कुराहरू चाहिँ तपाईँले चाहिँ सजेसन गरिदिनु भयो भने, के के कुरा शिक्षा दिनुभयो भने हाम्रा किसानले अलिकति सुरुवात गर्न सक्लान्?
अब चाहिँ तपाईँको जुन मैले यहाँ गरिरहेको छु सर होइन, यो बेमौसमी हिसाबले निकाल्नको लागि तपाईँको साउन भदौमा चाहिँ रोप्नुपर्छ सर होइन। तपाईँको एक महिना लगभग यो ट्रेमा राख्नु हो भने तपाईँको एक महिना लाग्दैन यो बिउ उनीहरूलाई सर। लगभग यो भर्खर कति 16-17 दिनको बिरुवा हो यो।
ए 17 दिनको है
यो 16-17 दिनको बिरुवा हो। अबको 25 दिन भनौँ न, एक हप्तामा पछाडि 20देखि भनौँ न, एक महिनामा चाहिँ रोप्न पुरा तयारी हुन्छ यो।
हेलो
अब हामीले बेमौसमी निकालेको लागि त्यही साउन र भदौमा चाहिँ रोप्यो भने तपाईँको एकदम जाडो महिनामा पौष, माघ, फागुन, चैतसम्म चाहिँ हामीले उगाउन
ए नमस्कार हजुर। ए हजुर।
फसल उत्पादन
सकिन्छ, उत्पादन लिन
ए एकचोटि उ
लिइरहन सक्छौँ है।
सकिन्छ सर।
गरिदिनुहोस् हजुर, मैले अलिक बुझिनँ हजुर।
हो ल, अब यो कुरा चाहिँ हाम्रा किसानमा पनि सकेसम्म पुगोस्, हाम्रो डिबी भाइले यसलाई चाहिँ अलिकति प्रचार प्रसार गर्नुहुन्छ।
अँ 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 हजुर हजुर
अब तपाईँसँग चाहिँ हामी अरू भिडियोमा पनि जोडेर जो एकदम इन्ट्रेस्टेड किसानहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँसँग हामी जोइन गराउँछौँ।
हजुर। ए हुन्छ हुन्छ ओके ओके हस्
र
हजुर हजुर
हस्।
सकेसम्म अहिले हामीले चाहिँ कहीँ पनि त्यहाँ लगाएकै छैन, बेमौसमी भन्ने कुरो थाहै छैन, त्यस कारण यो बेमौसमी त्यहाँ पनि लिएर गएर सुरुवात गर्छौँ।
हजुर हजुर।
कति सम्भव छ। अब यो उत्पादन भन्ने चिज जाने चुनौती नै हुन्छ, धेरै चाहिँ चुनौती ठाउँमा फेरि पैसा पनि हुन्छ, त्यस कारण यो दुईवटा चिज जहाँ सङ्गम हुन्छ नि त्यहाँ केही न केही फेरि फाइदा पनि हुन्छ।
चुनौती नै हुन्छ सर यो। हो सर, हो सर।
त्यस कारणले अब तपाईँसँग हामी अब अरू थप निरन्तरता गर्न चाहन्छौँ, अरू थप प्राविधिक हाम्रा साथीहरूले पनि तपाईँहरूसँग सोध्लान्, हाम्रा किसानले पनि तपाईँको नम्बर हामी अब किसानले पनि प्रोभाइड गर्छौँ।
हजुर
त्यस कारणले तपाईँले भिडियोबाट अथवा कहाँ हुन्छ समय मिलेमा चाहिँ यहाँले चाहिँ मिलेसम्म यहाँले चाहिँ आफ्ना कुराहरू चाहिँ सेयर गरिदिनु भने पक्कै पनि हाम्रो उत्तरी बेल्टमा नयाँ ढङ्गले चाहिँ यो अकबरेको चाहिँ एउटा सुरुवात, त्यो पनि बेमौसमी सुरुवात भएर किसानले केही न केही अलिक बढी बेनिफिट लियोस् भन्ने हाम्रो चाहना, हाम्रो गाउँपालिका पनि त्यही भएको हुनाले अब यसै बिचमा चाहिँ अब हामी यहाँसम्म त आइयो, आइसकेपछि हाम्रो चाहिँ आदरणीय अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, रणबहादुर तामाङज्यू, उहाँलाई पनि अलिकति यो चाहिँ खास गरी कस्तो लाग्यो, अब यसले चाहिँ हाम्रा किसानले साँच्चै केही बेनिफिट लिन सक्ला नि त, र यसलाई त्यो लिनको निमित्त चाहिँ हाम्रो गाउँपालिकाले प्राविधिक रूपमा अथवा आर्थिक रूपमा अरू अन्य रूपमा पनि यहाँको चाहिँ योगदानको लागि चाहिँ केही कुराहरू अझ यहाँले पनि थप आफ्ना भनाइहरू राखिदिन म अनुरोध गर्छु।
हजुर।
धन्यवाद शेरबहादुरजी। विशेष त यहाँ चन्द्र भाइकोमा यो जुन बेमौसमी अकबरे खुर्सानी खेती गर्दै हुनुहुँदो रहेछ र उहाँले लास्ट इयर लगाइसक्नुभयो र अहिलेको एक वर्ष अगाडिको अनुभव र अहिले उहाँले गर्न खोज्नु भएको जुन काम देखेर चाहिँ म एकदम प्रभावित भएँ। र अब नेपालमा केही छैन केही छैन भन्नेहरूलाई चाहिँ यसले चाहिँ एकदमै एउटा राम्रो सन्देश जान्छ, किनभने यति खुर्सानीको कारोबार गरेर 50 लाखको आँकडा, 25 लाखदेखि 50 लाखको बिचको आँकडा निकाल्नु भनेको धेरै नै राम्रो कुरा हो। र यसले जहाँसम्म लाग्छ अघि उहाँको भनाइअनुसार चाहिँ मार्केटमा सामान बढी भएपछि अब भाउ केही तलमाथि त हुन्छन्, तर पनि यो बेमौसमी के अरे यो अकबरे खुर्सानीले चाहिँ हाम्रो नेपाल मात्रै सीमित होइन, हामीले जस्तो देश विदेशमा जस्तो हङकङमा अनि युकेमा, युरोप, सेन्जेन राष्ट्रतिर, अमेरिकातिर, जापानतिर, कोरियातिर यसलाई हामीले एक्सपोर्ट गर्न सकिन्छ। त्यसकारण लाएर यसको लागि चाहिँ म त के चाहन्छु भने त्यस्तै परेको खण्डमा पालिकाको एउटा अलग्गै किसिमको फन्ड राइज गरेर पनि राखेर यसलाई प्रमोट गर्न सकिन्छ।
हस्, धन्यवाद।
ओके।